आज मिति 2081 साल 2 महिना 18 गते शुक्रबार, इङ्ग्लिस मिति 31 मे 2024 यानि कि जेठ 18 गतेको राशिफल लिएर उपस्थित भइसकेको छु। नमस्कार, म वर्षा छेत्री। सदाझै आज पनि म जेठ 18 गते शुक्रबारको राशिफल लिएर उपस्थित भइसकेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र आफ्नो जिज्ञासा केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। राशिफल सुरु गर्न चाहन्छु। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन यस प्रकार रहेको छ। काममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। इष्टमित्रहरूसँग भेटघाट हुन सक्नेछ। मिठो भोजन तथा धनलाभ हुने दिन रहेको छ। इष्टमित्रहरूसँग भेटघाट हुनेछ। शत्रु पराजित हुनेछन्। कीर्ति बढ्नेछ। विद्यार्थी तथा व्यवसायीका लागि आजको दिन सफल रहला। मेष राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। त्यसै गरी वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। आँटेको कामहरू पुरा हुनेछन्। मनमा सुख तथा सन्तोष रहनेछ। आज नयाँ कामको थालनी हुनेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। शत्रु पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ। मनमा अहङ्कार बढ्नाले दुराचारको भावना जागृत हुन सक्नेछ। पेसा तथा व्यवसाय सफल रहनेछ। वृष राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। त्यसै गरी अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। व्यापार व्यवसायमा राम्रो हुन सक्ने दिन रहेको छ। पारिवारिक तथा सन्तानबाट सहयोग मिल्नेछ। आज यात्रा हुन सक्ने दिन रहेको छ। उत्तम वस्त्र प्राप्त हुनेछ। सरकारी काममा सफलता मिल्नेछ। विद्यार्थीका लागि आजको दिन फलदायी रहनेछ। चोटपटकको सम्भावना भने चाहिँ रहनेछ। भगवान विष्णुको स्मरण गर्नुहोला। आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। मिथुन राशि हुनेहरूको लागि चोटपटकको सम्भावना रहेको छ। आफ्नो ख्याल गर्नुहोला र भगवान विष्णुको स्मरण गर्नुहोला। र अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि आजको दिन यस प्रकार रहेको छ। मनमा चिन्ता बढ्नेछ। पठन पाठनमा रुचि घट्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक रूपमा वाद विवाद तथा झगडा हुन सक्ने दिन छ। पेटमा समस्या आउनेछ। पाप कर्ममा मन जाला। नोकरी तथा व्यापारमा समस्या आउनेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन खासै राम्रो मानिँदैन। कसैसँग विवाद हुन सक्नेछ, त्यही भएर अलिकति बोल्दाखेरि सोचेर बोल्नुहोला। ल अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। धनलाभ हुन सक्ने दिन रहेको छ। पारिवारिक सहयोग मिल्नेछ। यात्रा तथा सवारी साधनबाट फाइदा हुनेछ। मान सम्मान मिल्नेछ। मिठो कुरा खान पाइने दिन रहेको छ। मित्रहरूबाट सहयोग मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। अध्ययनका लागि आजको दिन फलदायी रहनेछ। सिंह राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। र अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। स्वास्थ्यले साथ दिनेछ। व्यवसायबाट फाइदा हुन सक्नेछ। धन तथा यश प्राप्त हुनेछ। शत्रु सरास्त हुनेछन्। विपरीत लिङ्गबाट सहयोग प्राप्त हुनेछ। साथीभाइसँग रमाइलो गरी दिन बित्नेछ। पारिवारिक सुख प्राप्त हुनेछ। अध्ययनमा भने त्यति रुचि जाग्ने छैन। कन्या राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ, तर अध्ययनमा चाहिँ तपाईँको खासै ध्यान जाँदैन। अब लागौँ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। काम बिग्रिने खालको समय रहेको छ। धन तथा पेय पदार्थको नोक्सानी हुनेछ। यात्रा फलदायी हुने छैन। मन अशान्त भइरहनेछ। वायु विकारले शरीरका विविध अङ्गमा पीडा हुनेछ। व्यापारबाट हानि हुन सक्नेछ। शत्रु सबल हुनेछन्। आज मित्रले पनि शत्रु जस्तै व्यवहार देखाउनेछन्। तुला राशि हुनेहरूको लागि आजको दिन खासै राम्रो मानिँदैन। स्वास्थ्य सम्बन्धी पनि राम्रो छैन। साथीभाइबाट पनि राम्रो छैन। केही गर्दा पनि राम्रो छैन। आफ्नो ख्याल गर्नुहोला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। मन साह्रै चञ्चल रहला। परिवारका सदस्यसँग झगडा हुन सक्ने योग छ। पेट सम्बन्धी समस्या आउनेछ। चोटपटकको सम्भावना रहेको छ। आँटेको काम पुरा हुने छैनन्। पानीबाट हानि हुन सक्नेछ। पढाइमा मन जाने छैन। शरीरमा आलस्यता उत्पन्न हुनेछ। व्यापारमा सन्तोषजनक हुने छैन। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन खासै राम्रो मानिँदैन। तपाईँ अलि सजग हुनुहोला। अब लागौँ धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ।
प्रेममा सफलता मिल्नेछ। धन आर्जन गर्ने अवसर मिल्नेछ। आज नयाँ कामको आरम्भ हुन सक्नेछ। शत्रु परास्त हुनाले मन प्रसन्न हुनेछ। धैर्यताले कार्य सफल हुनेछ। साथीहरूसँग पूर्ण रूपमा सहयोग मिल्नेछ। रमाइलो यात्राको योग छ। नोकरी, व्यवसाय र अध्ययनको मार्ग सफल रहेको छ। धनु राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। त्यसै गरी अब लागौँ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। मनमा असन्तोष बढ्नेछ। स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ। विचार पुर्याउनुहोला। नाक र घाँटीमा समस्या आउन सक्नेछ। मानसिक तथा शारीरिक समस्या आउनेछ। आँखामा समस्या आउन सक्नेछ। अनावश्यक रूपमा नसोचेको काममा धनक्षय हुन सक्नेछ। परिवारमा खटपट हुन सक्नेछ। आफन्त नै शत्रु बन्नेछन्। यानि कि मकर राशि हुनेहरूको लागि पनि आजको दिन खासै राम्रो मानिँदैन। एकदम सतर्क भएर आफ्नो दिनचर्या बिताउनुहोला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। मनमा सुखको अनुभूति हुनेछ। सभा तथा समारोहमा सहभागी हुने दिन अवसर मिल्नेछ। गरेको काममा सफलता मिल्नेछ। पढाइमा राम्रो सफलता मिल्नेछ। स्वादिष्ट भोजन खान पाइने तथा उपहार प्राप्तिको योग रहेको छ। व्यवसाय सफल रहला। कुम्भ राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। अन्तिममा मीन राशितर्फ लागौँ। मीन राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। मानसिक तथा शारीरिक समस्याले सताउनेछ। धन क्षय हुन सक्ने दिन रहेको छ। बहुमूल्य सामान हराउन सक्नेछ। परिवारमा बेमेल स्थिति आउनेछ। कुरा काट्नेहरू धेरै हुनेछन्। नैराश्यता उत्पन्न हुनेछ। अध्ययनमा रुचि घट्नेछ। शत्रुपक्ष बलवान हुनेछन्। व्यवसायीलाई आजको दिन त्यति फलदायी हुने छैन। आजको 12वटै राशि तपाईलाई कस्तो लाग्यो? यदि कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। र कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देशबाट हेर्दै हुनुहुन्छ। र 2081 साल जेठ 18 गते शुक्रबारको राशिफल मैले पढिसकेँ र भोलि फेरि पनि जेठ 19 गते शनिबारको राशिफल लिएर उपस्थित हुने नै छु। अन्त्यमा यस राशिफल उपलब्ध गराउनुहुने हाम्रो ज्योतिषी गुरु कपिलदेव सुवेदीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म बर्सात ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्ते।